नमस्कार, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दै आज म कक्षा 9 को पाठ 10 अन्तर्गत रहेको अर्को विषयमा एउटा भिडियो प्रस्तुत गर्दैछु। यो सामग्री तपाईहरुका लागि भाषा लेखनमा स्वतन्त्र लेखनका लागि अत्यन्त उपयोगी हुने भन्ने मैले अनुमान गरेको छु र कक्षा 9 को पाठ 10 मा रहेको यो वक्तृता लेखन अत्यन्त महत्त्वपूर्ण स्वतन्त्र लेखनको एउटा शीर्षक हो र आज हामी यसैभित्र रहेर केही चर्चा गर्दैछौँ र म यसमा तपाईहरुलाई वक्तृता कसरी लेखिन्छ, वक्तृता लेख्दा के के कुरामा ध्यान दिनुपर्छ र वक्तृताको नमुना कस्तो हुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। आउनुस्, आजको कक्षामा हामी फेरि एउटा विषयमा छलफल गरौँ। शीर्षक छ व्यक्तित्व विकासमा विद्यालयको भूमिका। यो तपाईहरुको पाठ्यपुस्तकमा रहेको शीर्षक हो र यो वक्तृता एउटा शीर्षक, एउटा उदाहरण, एउटा नमुना मात्रै हो, तर यसभित्र कुन तरिकाले लेख्दाखेरि वक्तृताको नमुना तयार हुन्छ भन्ने कुरा तपाईहरुले बुझ्न जरुरी छ। र यसका लागि वक्तृता कसरी लेख्ने भन्ने शीर्षकमा म तपाईहरुलाई एउटा उदाहरण यहाँ प्रस्तुत गर्नेछु। सबभन्दा पहिला वक्तृता कसरी लेख्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबभन्दा पहिला नमुना अथवा यसको खाका तयार पारियो भने हामीलाई उत्तर लेख्न पनि सबभन्दा सजिलो हुन्छ। र लेख्दाखेरि हामी सबभन्दा पहिले के लेख्छौँ अनि कसरी टुङ्ग्याउँछौँ, व्याख्या कसरी गर्छौँ, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले आउनुस्, नमुना लेखनभन्दा पहिला हामी वक्तृता लेख्ने तरिकाको बारेमा चर्चा गरौँ। सबभन्दा पहिला यहाँनेरि एक नम्बरमा आफ्नो उत्तर पुस्तिकाको माथि सिरानमा अलि ठूला अक्षरमा स्पष्टसँग देखिने गरी यहाँ शीर्षक खुलाउनु होला। यहाँ मैले शीर्षक लेखेको छु एक नम्बरमा, तर यो शीर्षक भनेर शब्द लेखिरहनु पर्दैन, तपाईहरुले सोझै यहाँनेरि शीर्षकै लेख्न सक्नुहुन्छ। जस्तै व्यक्तित्व विकासमा विद्यालयको भूमिका भन्ने मानौँ शीर्षक रहेछ भने त्यो शीर्षकलाई यहाँ राख्न सकियो। यो एक नम्बरमा हामीले भुल्न नहुने, मैले त्यही भएर यहाँ अङ्क निर्धारण गरेको छु। पहिलो नम्बरमा हामीले लेख्नुपर्ने शीर्षक रहेको छ। शीर्षक नै भएन भने केमा वक्तृता लेख्ने? यसभन्दा पछाडि दुई नम्बरमा आइसकेपछि आफ्नो उत्तर पुस्तिकाको देब्रेतर्फ यहाँनेरि अनुच्छेद नछोडिकन हामी सम्बोधनको कुरा गर्छौँ। अब वक्तृता लेखन भनेको के हो भन्दा स्वतन्त्र रूपमा एक किसिमले बोल्ने कला हो र यो बोल्दाखेरि चाहिँ दर्शक दीर्घामा अगाडि रहेर आफूले आफ्नो विषयमा धारा प्रवाह रूपमा आफ्ना तर्कहरू प्रस्तुत गर्ने शैली हो र यो सम्बोधन गर्दाखेरि त्यो कार्यक्रममा उपस्थित हुने व्यक्तिहरूलाई यहाँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसकारण सम्बोधनमा हामी यस्ता व्यक्तित्वहरू भेट्छौँ जसलाई हामी यसरी सम्बोधन गर्छौँ। मैले सम्बोधनमा छुटाउनु नहुने कुरालाई पनि यहाँ उल्लेख गरिदिएको छु। जस्तै श्रीमान भन्न सक्नुहुन्छ अथवा आदरणीय सभापतिज्यू। त्यो कार्यक्रम सञ्चालन गर्ने त्यो कार्यक्रम अवधिभर एकजना सभापति चयन हुन्छन्, ती सभापतिलाई हामी सबभन्दा पहिला सम्बोधन गर्छौँ है, यो सम्बोधनको विषयमा। त्यसदेखि तलतिर निष्पक्ष निर्णायक मण्डल, किनभने यो बोल्ने कलाको मूल्याङ्कन गरिने हुँदा यहाँ बोल्ने मानिसको कलालाई मूल्याङ्कन गर्नका लागि निर्णायक मण्डलको चयन गरिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ? निष्पक्ष निर्णायक मण्डल। कुनै पनि भेदभाव नगरिकन निर्णयको भूमिकामा रहने निर्णायक मण्डल, यहाँ दुई तीनजना जतिसुकै सदस्य भए पनि हामी एकमुष्ट सम्बोधन गर्छौँ। र त्यस पछाडि त्यो कार्यक्रममा उपस्थित हुनुहुने श्रद्धेय गुरुवर्ग, किनभने त्यहाँ विद्यालयको कार्यक्रम भएको हुनाले गुरुवर्गको उपस्थिति हुन्छ भन्ने अर्थमा, तथा प्रतियोगी एवं प्यारा साथीहरू, बोल्ने मान्छेका लागि प्रतिस्पर्धी साथीहरू पनि त्यहाँ हुने भएको हुनाले हामी यसलाई के भन्छौँ त? प्रतियोगी एवं प्यारा साथीहरू, अन्य साथीहरू पनि हुन्छन्।
यति कुरा सम्बोधनभित्रको क्रममा चारवटा हरफमा क्रमशः तपाईहरुले लेख्दै लेख्दै जानुहोला। यहाँ हरफ छोडिरहनु पर्दैन, ठाडो क्रममा नै लेख्नुहोला। तेर्सो क्रममा लेख्दा यो अनुच्छेद जस्तो हुन्छ, त्यसैले ठाडो क्रममा यो राखियो। पहिलो नम्बरमा शीर्षक राखियो, दोस्रो नम्बरमा सम्बोधन गरियो भने अब तेस्रो नम्बरमा चाहिँ हामी के गर्छौँ त? यहाँनिर हामी हेरौँ है त। तेस्रो नम्बरमा हामी विषय प्रवेश गर्छौँ। विषय प्रवेश भनेको चाहिँ सबभन्दा वक्तृताको पहिलो अनुच्छेद हो। यो विषय प्रवेशमा बोल्ने मान्छेले विषयलाई यहाँ प्रवेश गराउनु पर्यो भने पहिलो अनुच्छेदमा उसले यसरी प्रवेश गराउँछ। अनुच्छेद छोडेर आज आयोजना भएको यस वक्तृता प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई अति खुसी लागेको छ। पहिलो वाक्य है, यसैबाट सुरु गर्नुहोस्, जुनसुकै शीर्षक आओस् थालनी रह्यो। आजको यस प्रतियोगिताको विषय, अब यहाँ विषय राखिदिनुहोस्, जुनसुकै विषय होस्, यसमा पक्ष विपक्ष हुँदैन। वक्तृतामा एउटा विषय हुन्छ, त्यो विषयलाई उद्धरण चिन्ह, एकहोरो उद्धरण चिन्हभित्र यसरी राखिदिनु होला। आजको यस प्रतियोगिताको विषय भन्ने रहेको छ। यहाँ खाली ठाउँमा चाहिँ विषय हुन्छ। म यस विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्दैछु। हेर्नुहोस् त, जम्मा यहाँ तीनवटा वाक्य आए। पहिलो विषय प्रवेशको पहिलो वाक्य, दोस्रो विषय शीर्षक भएको पहिलो वाक्य र तेस्रो आफ्ना धारणाहरू राख्ने तेस्रो वाक्य। यी तीनवटा वाक्यमा हामीले पहिलो अनुच्छेद निर्माण गर्यौं। यहाँ जुनसुकै विषय हुन सक्छ र यतिभित्र विषयको प्रवेश भयो। अब तेस्रो नम्बरमा विषय प्रवेश भयो भने चौथो नम्बरमा हेरौँ। चौथो नम्बरमा हामी मूल विषय भेट्टाउँछौँ। यो अर्को दोस्रो अनुच्छेद हो र मूल विषयमा चाहिँ के हुन्छ भन्दा वक्तृतामा वर्णन गर्नुपर्ने सम्पूर्ण कुराहरू यो मूल विषयमा राख्नुपर्ने हुन्छ। त्यसकारण यो लामो हुन्छ, व्याख्यात्मक हुन्छ र तर्कपूर्ण पनि हुन्छ। र यसका लागि हामी के के कुराहरू यहाँ भेटाउँछौँ त अथवा के के कुराहरू राख्न सक्छौँ त भन्ने सन्दर्भमा मैले थोरै तपाईहरुलाई जानकारी दिनका लागि मात्रै राखेँ। तपाईहरुले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। सबभन्दा पहिला शीर्षक परिचय दिने, जस्तै माथि के शीर्षक छ त्यसको त्यो विषयको थोरै परिचय दिने र विषयको जानकारी दिने, अनि त्यसको परिभाषा छ भने परिभाषा दिने, त्यसको निर्माण प्रक्रिया छ भने शब्दको निर्माण प्रक्रिया यहाँ राख्न सकिन्छ। अनुशासन जस्तै शब्द आयो भने शासन शब्दमा अनु उपसर्ग लागेर बनेको अनुशासन शब्दले आफूले आफैलाई अनुशासनमा राख्ने कुरा बुझाउँछ भनेर पनि लेख्न सकिन्छ। त्यस्तै कसैको भनाइ छ भने भनाइलाई पनि यहाँ राख्न सकिन्छ। म मरे पनि मेरो देश बाँचिरहोस्, देशभक्तिपूर्ण भावनालाई यहाँ राख्न सकियो। कुनै कुनै श्लोकहरू हुन्छन्, कविताहरू हुन सक्छन्, त्यस्तै श्लोकहरू राख्न सकियो। कुनै उदाहरणहरू हुन सक्छन्, ती राख्न सकियो र आफ्ना तर्क दिँदै दिँदै जाने। यहाँ विपक्षीको कुरै आउँदैन, किनभने यो वक्तृता हो, भाषण मात्रै हो। यसमा हामी आफ्नो विचार प्रस्तुत गर्छौँ र तर्कलाई तथ्यपूर्ण ढङ्गले अगाडि बढाउँछौँ। अर्को छ विषयसँग सम्बन्धित रहेर मूल बुँदाको व्याख्या है। अब हामीले के के बुँदाहरू यसरी राख्यौँ भने हामी त्यसलाई तन्काउँछौँ है, लामो व्याख्या गर्छौँ र आफ्ना तर्क र विषयको समापन। त्यही दोस्रो अनुच्छेदको बिचमा हामी के लेख्छौँ अन्तिम, त्यो अनुच्छेदको अन्तिमतिर भन्दा आफ्ना तर्कहरू लेख्छौँ र त्यो विषयका बारेमा आफ्ना कुरा राखेर अनि जनाउ घन्टी बज्छ भन्ने कुराको सङ्केत हामी त्यो दोस्रो अनुच्छेदको अन्तिममा लेख्दैछौँ है। जनाउ घन्टी बज्छ भनेर यो लेख्नै पर्छ, किनभने वक्तृता लेखनमा, वक्तृता अभ्यासमा, बोल्ने कलामा 4 मिनेटपछि जनाउ घन्टी बज्छ भन्ने हुन्छ। हामीले यो जनाउ घन्टी बजाएको चाहिँ किन हो भन्दाखेरि अब हामी 1 मिनेटमा निष्कर्ष लेख्दैछौँ भन्ने कुराको जानकारीका लागि हो। यति कुरा बुझ्नुभयो है। अब हामी पाँचौँ नम्बरमा केमा आयौँ भन्दाखेरि तेस्रो अनुच्छेदमा हामी प्रवेश गर्यौँ। 3 अनुच्छेदमा आउँदैछ है यो वक्तृता। अब निष्कर्ष लेख्दाखेरि हामी जहिले पनि यसरी भनेर थालनी गर्न सक्छौँ।
यसरी भनेर थालनी गर्न सक्छौँ, त्यसैले लेख्न सक्छौँ, अतः लेख्न सक्छौँ। विषयमा केन्द्रित रही आफ्ना तर्कसहितको निचोड दिँदै विषयको टुङ्ग्याउनी गर्ने। जस्तै आफ्नो विषय के छ, अहिले म तपाईँलाई एउटा नमुना यहाँ प्रस्तुत गर्छु जसका माध्यमबाट तपाईँले अन्य विषयहरू पनि यो वक्तृतामा तयार पार्न सक्नुहुन्छ। र यो टुङ्ग्याउनीसँगै हामी के भेट्दैछौँ भन्दाखेरि यसैमा विषय अनुसार आफ्ना तर्कको निष्कर्ष पनि लेख्छौँ। अब के विषय छ त्यो विषयलाई हामीले निष्कर्षमा पुर्याउनु छ। माथि भनिएका कुराहरूको निचोड हामी यहाँ राख्दैछौँ। अनि यो मेरो विचारमा यो नै सबैभन्दा उत्कृष्ट छ, यो महत्त्वपूर्ण छ, अनि यो उत्कृष्ट हो भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु भनेर यहाँनिर अन्तिममा लेखिदिनु होला, अन्त्य गर्दछु भनेर लेखिदिनु होला र धन्यवाद भन्ने शब्दलाई राख्न नबिर्सनु होला, किनभने यो निष्कर्षमा अन्तिममा टुङ्ग्याउने शब्द हो है। त्यसैले यति तयार पार्नुभयो भने, यो खाकाभित्र रहेर लेख्नुभयो भने तपाईहरुले एउटा वक्तृता तयार पार्नुभयो। अब मैले के भने भन्दाखेरि अहिलेसम्म वक्तृता कसरी लेखिने भन्ने सन्दर्भमा खालि यसको आकार संरचनाको बारेमा मात्रै बताएँ। अब म तपाईहरुलाई एउटा विषयमा प्रवेश गराउँदैछु। शीर्षक छ विद्यार्थी जीवनमा अनुशासनको महत्त्व। यो शीर्षक अलि लामो छ, तर तपाईहरुले यसलाई आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। विद्यार्थी जीवन छ र त्यसमा अनुशासन छ, अनुशासनको महत्त्वको बारेमा हामी चर्चा गर्दैछौँ है त। यो वक्तृतामा भने सबभन्दा पहिला यो शीर्षक लेख्यौँ हामीले 1 नम्बरमा माथिको भनाइअनुसार। त्यसदेखि तलतिर के गर्यौँ भन्दा सम्बोधन गर्यौँ, श्रीमान अथवा आदरणीय सभापतिज्यू। यो एउटा मात्रै लेख्दा हुन्छ, मैले यहाँ दुईटा नमुनालाई राख्दै। निष्पक्ष निर्णायक मण्डल जस्ताको तस्तै भयो, श्रद्धेय गुरुवर्ग तथा प्रतियोगी एवं प्यारा साथीहरू। यति विषयलाई हामी सिरानको परिचय भन्छौँ, यो अनुच्छेदमा गनिँदैन है। अब यसदेखि तलतिर हामीले लेखेको 2 नम्बरमा के छ त भन्दाखेरि 3 नम्बरमा विषय प्रवेश छ। पहिलो शीर्षक 1 नम्बर, सम्बोधन 2 नम्बर, अब हामी 3 नम्बरमा विषय प्रवेश गर्यौँ। आज आयोजना भएको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पहिलो वाक्य। आजको यस प्रतियोगिताको विषय विद्यार्थी जीवनमा अनुशासनको महत्त्व भन्ने रहेको छ। तेस्रो वाक्य, म यस विषयमा आफ्ना तर्क प्रस्तुत गर्दैछु। यति राखिदिनु भयो भने पहिलो अनुच्छेद पुरा हुन्छ, वक्तृत्व कलाको परिचय भाग समाप्त हुन्छ। अब दोस्रो अनुच्छेदमा आफ्ना तर्क व्याख्या सहित कसरी लेख्ने त भन्दाखेरि म दोस्रो अनुच्छेदमा तपाईहरुलाई यहाँ ल्याउँदैछु। दोस्रो अनुच्छेद यसरी सुरु भयो। विद्यालयमा गई नियमित रूपमा अध्ययन गर्ने बालबालिकालाई विद्यार्थी भनिन्छ। पहिलो वाक्य है, मैले किनभने माथि हामीले विद्यार्थीको कुरा उल्लेख गरेका छौँ। यस समयमा भनेको यो अध्ययन गर्ने समयमा विद्यार्थीले आफ्नै प्रकारका नियम र अनुशासन पालना गर्नुपर्ने हुन्छ। शासनमा अनु उपसर्ग लागेर बनेको अनुशासन शब्दले मानिसले आफ्नो नियममा बस्नुपर्ने कुराको संकेत गर्दछ। अनुशासनको नियममा बसेर गरिएका हरेक काम सफल र सार्थक हुन्छन्। यसको पालना गरिएन भने विद्यार्थीको कुनै अर्थ र अस्तित्व रहँदैन। लगाम अथवा घोडालाई करेली लगाइन्छ नि मुखमा, लगाम अथवा करेली नलगाएको घोडा जथाभावी हिँड्ने र जे मन लाग्यो त्यही गर्ने हुन्छ। उसलाई लगामले नियन्त्रणमा लिन सकिन्छ। मानिस पनि नियमको लगाममा बाँधिएको हुन्छ है, निश्चित नियममा बाँधिएको हुन्छ। मान्छेलाई डोरीले बाँध्न त मिलेन। यदि कुनै मानिसले आफ्नो अनुशासन गुमायो भने ऊ पशु सरह हुन्छ। आफ्नो बुद्धि र विवेकले गर्ने सम्पूर्ण काम अनुशासित र मर्यादित हुन्छन्। ठिक समयमा उठ्नु, विद्यालय जानु, कक्षामा ध्यान दिएर पढ्नु, दिइएका काम समयमा सम्पन्न गर्नु, नयाँ नयाँ कुराको खोज र अनुसन्धान गर्दै पढाइ क्षेत्र विस्तार गर्नु, सानालाई माया र ठुलालाई आदर गर्नु जस्ता शैक्षिक र व्यावहारिक काम विद्यार्थीले गर्नुपर्ने हुन्छ। यहाँसम्म आउँदा हामीले के गर्यौं? व्याख्या खण्ड सक्यौं। दोस्रो अनुच्छेद समाप्त भयो। अन्तिममा जनाउ घन्टी बज्छ भनेर लेखिदिने। अब हामी के बुझ्छौँ भन्दा अब हामीसँग अन्तिमको निष्कर्ष लेख्ने 1 मिनेटको समय छ। र यसरी भनेर जहिले पनि है निष्कर्षमा यसरी, अतः, त्यसैले, त्यस कारणबाट सुरु गर्नुहोला। यसरी एउटा विद्यार्थीको सबैभन्दा ठुलो र अमूल्य गहना नै अनुशासन हो है। मानिसले पालना गर्ने नियम नै वास्तवमा सबभन्दा ठुलो गहना हो। अनुशासन नहुने हो भने मानिस पनि अविवेकी र पशु जस्तै बन्छ। नयाँ नयाँ कुराको खोजी गर्दै आफ्नो कर्तव्य पुरा गर्नु नै विद्यार्थी जीवनका लागि अति महत्त्वपूर्ण हुन्छ भन्दै म आफ्नो वक्तृता यहीँ समाप्त गर्दछु, धन्यवाद भनेर हामीले निष्कर्ष अनुच्छेद लेख्यौँ है। यति गर्दाखेरि हाम्रो वक्तृता समाप्त भयो र हामीले 3 अनुच्छेदमा यसलाई समायोजन गर्यौँ। तपाईहरू पनि यसरी निबन्ध यो वक्तृता लेख्ने अभ्यास गर्नुहोस्। म यहाँ तपाईलाई केही प्रश्नहरू दिन्छु अभ्यासका लागि। जस्तै के आयो? समयको महत्त्व एउटा, अर्को शारीरिक व्यायाम, अर्को सामाजिक सञ्जालका फाइदा। यस्ता प्रश्नहरू आए भने तपाईहरू माथिको नमुनालाई आधार मानेर मजाले वक्तृता तयार पार्न सक्नुहुन्छ। तपाईहरूले अब परीक्षाका लागि तयार गर्दै हुनुहुन्छ भने यस्ता विषयहरूमा केन्द्रित रहेर अभ्यास गर्दै जानुहोला। आफ्नो लेख्ने सिपलाई अझ परिष्कृत गर्नुहोला। सिकाइएका ढाँचाभित्र रहेर उत्तर लेख्दै जानुहोला। निरन्तर अभ्यास गर्दै जानुहोला। तपाईहरूले राम्ररी वक्तृता तयार पार्न सक्नुहुनेछ। हस्त नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्दै जानुहोला। तपाईहरूले यसलाई आफ्नो माध्यम, आफ्नो पढाइको माध्यम बनाउनु भयो भने तपाईहरूले प्रशस्त फाइदा लिन सक्नुहुनेछ। म फेरि अर्को कक्षामा तपाईहरूसँग भेटघाट गर्ने नै छु। हस्त, धन्यवाद, नमस्कार।